के हो
माल
ले
अनि छोडा छु हे बर्जा।
हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ है साथीहरू। अनि हामी चाहिँ अब यहाँ गोठहरू सरसफाइ गरियो आइयो है। अनि सरसफाइहरू गरेको चाहिँ भिडियो गरिएन। अनि हामीले अब विशेष बनाउनु पर्ने चाहिँ के छ भन्दाखेरि चाहिँ भेडाको खोर। अनि हामी चाहिँ अब त्यो खोर बनाउनुको लागि घोच्चाहरू काट्नु जाँदैछौँ। भेडाहरू पनि यताउता लागेको छौँ, खोज्दै खोज्दै घोच्चा काटेर आउनेछौँ। हाम्रो भिडियो के कसो रहन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब हामी चाहिँ घोच्चा काट्न जान लागेको। अनि हामी गोठ बनाएर अनि अब आज चाहिँ हामी अरू बेलाभन्दा अलिक छिटै भेडा थुन्छौँ, सधैँको बेलाभन्दा छिटै भेडा थुनेर घरतिर जान्छौँ होला। हेर्दै गर्नुहोला साथीहरू है। अब हाम्रो भेडाहरू चाहिँ 60वटा जतिमा अझ चाहिँ लाज मर्दो हुन्छ भन्नु पनि होइन, पाठापाठी गरेर 23वटा चाहिँ हाम्रो गोठमा लिएर आएको छौँ। अनि अब भेडाहरू पनि भोलितिरदेखि अलिक जम्मा हुँदै हुँदै जान्छ होला, के कस्तो रहन्छ हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला है। अनि अब हामी चाहिँ जान लागेको, असिम र म चाहिँ बच्चा काट्छौँ हामी सुरुमा होइन केटा। टक्क गोठहरू बनाइयो, हल्का सरसफाइ गरियो। अनि हामीले आज खानाहरू चाहिँ बनाएर खाँदैनौँ, किनभने हाम्रो यहाँ पानी आउँदै छैन, पाइप यहाँ तल्लोमा छ, पानी आउँदै छैन। भोलितिरदेखि चाहिँ हामी खानासाना पनि बनाएर खाने गर्छौँ। आज चाहिँ हामी भनौँ न आज गोठ पनि सारेको गाउँ नजिकै, असिम खुसीले भातै खाँदिनँ भन्दैछ होइन। अनि त्यही भएर हामीले चाहिँ आज भात खाँदैनौँ है। पानी पनि छैन, पानी त बनाइयो भने भरे के हुन्छ बा बनाइन्छ, चामल छ
त हुनु पर्यो नि।
ए। अनि भोलिदेखि चाहिँ हामी बनाएर खानेछौँ, हेर्दै गर्नु होला है त। सम्झनामा उहाँ तिम्रो तस्बिर, यो त हुँदैन, यो यसो त चोया निक्लिँदैन, यो मात्रै तान्दै यहाँ तलसम्म लिएर।
माका
भेडा कताको
के ल्याउन अरे झाँकेको
बासैको नुएर आयो
सोइ
कता काट्नु भयो?
उता उता छैन, उता
कता पानी चाहिँ यता भेडा पनि हेरिन्छ एकछिन।
दिउँ हो काका यसलाई त। भेडै चलेन त, के भयो? भेडै चलेन त, घाँस धेरै कम भएछ नि त। र भेडा
मैले
उमाथि पनि
बोला न फेरि किटली त उता लानुपर्छ पर त पानी खुलेन, पर पल्लो खोल्सामा यहाँ त बनाउनु मिल्दैन, पानी खान्छ होला यहाँ। खाऊ
खाऊ भाइहरू।
आँखा फुटेको भेडा उता छैन,
आइछ नि, आइछ नि माल,
उता नि कराउँदैछ।
आउँदैछ मालहरू।
तपाईँलाई चाहिँ फाँडफुट गर्नुपर्छ नि त मैले।
काका तपाईँको बाटो होइन के, सबैको बाटो के,
अनि खोइ त सबैको बाटो नि यस्तै हुन्छ।
अल्छीहरू हो नि त तिनीहरू। हामी भनेको अलिक जाँगरिलो। यो के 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 के
हाम्रो जाँगरिलो भाइ बनाएँ धारा राम्रो छ नि यो,
राम्रो छ, तिर्खा लागेको होला, अलिअलि फोहोर पानी खानुपर्छ।
लात्तीले यस्तो मुलकोमा नि फोहोर।
लडाइँ नै
धारा कुवाको धारा कुवाको सोल्टिनी नानीको लास्टै सुहाएको। मुख धुनु पर्यो कि अब। ल हिँड भाइ चल
ओके बस, हात छोड्दै भन्नुभयो, मैले छोडिदिएको नि भेडा।
फेरि वा।
यहाँदेखि अलिक चत्तरै टुप्पीमा झार्दै गयो टुप्पीमा।
अस्ति यतातिर मैले भेटेको भेडा हाँस्ने
अनि पकाउनु भेट्ने अलिअलि हल्का फुल्का।
काटेर आइज है, काटेर आइज है।
कता लिएर आउँदैछु फेरि।
यता लेन एकछिन माथि जानु थाल्यो। भेटियो घोच्चा।
कति काट्ने काका? काट, म केही भन्दिनँ। छैन त गोटे।
ल
काका सातवटा।
धेर हुन्छ।
म यता छु, म माल बनाउँछु यहाँ माल। अलिक ठुल्ठुलो भयो क्या तपाईँको त्यो।
ठुल्ठुलो यो त 25सम्म हुन्छ। एला एला पारी सालघारी
आलु छ चाम्रो के गर्नु, बारी फुलबारी के गर्छु काका, कति माथि देउसुरे देउसुरे ए देउसुरे। हजुर
के खालको गीत हो त्यस्तो?
टुपीमा त अलिकति टुक्राउनु होला नि त, टुपीमा त अलिकति टुक्राउनु होला नि त। आलुमा फुलबारी
आहा आहा ए आयो है गोर्खेली।
आयो है हाम्रो काका चाहिँ
के
आलुमा बारी फुलबारी के गर्छ काका? यस्तो लामो काटेको छु।
यो हाम्रो ए खाना छैन कहाँ एक्कासी बोक्ने हो त। अब त्यही बोक्छ नि त यहाँदेखि मिस्टर सञ्जीवले। भेडाहरू कता गयो? यहाँ हुनेछ लामो त यार।
कता हो यो?
के गर्छ अस्ति हाम्रो जस्तोले न केटा इमान्दारी। ओइ माकुरी भेडाहरू त फेरि आइस। मरिस अब मरिस तिमीहरू मरिस कन्फर्म मरिस के। अब चाहिँ मरिस नि त।
गोविन्द खानु पाइराखेको नि कहाँ मर्छ त?
ए बनाइदिउँ माकुरीलाई गोठ। यहाँ ए एउटा लेन बिस्तारो
भाँच्यो भने बिस्तारो म फुकेको छ।
बिस्तारो नि त खुकुरी नलाग्ने भएर मेरो चाहिँ यार। घोच्चा रेडी है। घोच्चा त भाँचिन्छ है।
देखि च्याकेको भएको आखिरी निधन।
जान जान। रागा रागा भाइ रागा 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 रागा। 2 मिनट बनाएर अर्को बार घुम न। म के गरिसकेँ यो नबुकेबाट उता लैजानु, उता घुमा न, गोलो बना न। यहाँ यस्तो गरेर यो चाहिँ यहाँ कापी लेखाउनु। हेलो विजय, यहाँ भिरचोक आएको छौ। चुप अटरिका हो।
आबा
केले खोज्छौ?
तोलमबत्ती के घोचो
तानिँदैन त।
स्त्री लम्पट भइसक्यो, स्त्री लम्पट।
यो अलिक यता चाहिँ मुकेको जस्तो लाग्यो मलाई। अलिक यता छोड्नु कहाँ चिप्ने ठाउँ छ?
दिगो मान्यो।
कहाँ चल्नु? ए उहाल्नु छिरा जा चोया। छोड्दे भाइ, छोड्दे छोड्दे। योलाई खेल्न त भयो भेडा खोल्नु हो त्यो गार्न भने त्यो तानेर चित्त गार्न हो त्यो हो त्यो हो त्यो हो त्यो ले त फेरि नहुने रहेछ।
ए चित्र काट्नु।
छिटो फेरि गलिस त्यसको लङ। ल है त, खोर पनि बनाइयो राम्रो राम्रो भेडाहरू।
भेडाहरू घरै तातो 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 सुत्नु, ज्यान बनाउनु।
यसो जाउँ न, असिने गोर्नी भेडाहरू खोजिले म पल्लो।
कतादेखि? भोलि चाहिँ माथिदेखि भाँडा उद्धो झार्नु सकिन्छ। यहाँ बस्ने चालुङ बनाएर खोरहरू सफा गरेर।
गाडीहरूलाई जाउँ न, दुईजना त भेडाहरू लग्दै आइज, यसले गर्दै गर्छ अनि फेरि
गाडी लगाउँ न एउटा।
मस्काउनु